मैले प्रस्ताव गर्न चाहेको चाहिँ के छ भने ब्रिटिस आर्मीको तर्फबाट एकजना व्यक्ति अध्यक्षको रूपमा आउनुपर्छ जस्तो मलाई लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ? हो, ल भन्नुहोस् को आउनुपर्छ, ल भन्नुहोस् को आउनुपर्छ। अब हाम्रो सकिन आँट्यो, अरू सबैजना सदस्य हो। हामी यहाँ सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा जति भए पनि सबैजना सदस्य हो। ल भन्नुहोस् न को बस्ने हो? पूर्ण साथको सभासद भएर जाँदै हो। पुनेन्द्र सर, पुनेन्द्र सर भन्ने नाम आयो, तपाईँहरू के भन्नुहुन्छ? ठिक छ? यता पछाडि उतापट्टि सोधौँ, दिदीबहिनीहरूलाई सोधौँ, दिदीबहिनी। र मैले हाम्रो संस्कृति दिदीबहिनीको समूहबाट उपाध्यक्ष हुनुपर्छ भन्ने प्रस्ताव राखेँ। के छ तपाईँहरूको राय? ल एउटा नाम दिनुहोस् तपाईँहरूले, दिदीबहिनीले एउटा नाम दिनुहोस्। हामी सबै एउटै हो, यो कुनै ठुलो तपाईँको लाभको पद होइन, केही होइन, होइन, जिम्मेवारी मात्रै हो। को हुनुहुन्छ दिदीबहिनीबाट? नाम दिनुहोस् मलाई। विष्णु याखा, धन्यवाद। विष्णु याखाजीलाई हामी यता बोलाउन चाहन्छौँ प्लिज।
खै विष्णु नजानु।
विष्णु दिदी तपाईँ आइदिनुहोस्। अरू कसैको राय सल्लाह छ भने त्यो पनि ल्याउनुहोस् है। बस्नु दिदी, के भयो तपाईँलाई? कुर्सी छैन, दिदीलाई कुर्सी छोडिदिनु। बस्नु, यता आउनु, माथि आउनु, यहाँ माथि आउनु। एकजना नाम मलाई दिनु होला प्लिज। सचेत धराने समूह पारिपट्टि रक गार्डन बनाएर हस्तान्तरण गर्नुहुने समूहबाट एकजनाको नाम प्रस्ताव होस्। ल, सचेत धरानेको साथीहरू हुनुहुन्छ नि यहाँ? हर्क सरहरूको पनि अनुमोदन त्यही हो। ल ठिक छ। अब कोषाध्यक्ष, कोषाध्यक्ष चाहिँ हामीले इन्डियन भूपूबाट राख्नुपर्छ होला। इन्डियन भूपूबाट एकजना नाम मलाई दिनुहोस्।
को राख्नुपर्छ होला? पुष्प भट्टराई। पुष्प कहाँ छ? पुष्प राई। पुष्प, दीपक र नाम दीपकलाई राख्नु न। दीपकलाई नेत्र दीपकलाई राख्नु। दीपकलाई, दीपक राई कहाँ छ? आएको छैन। दीपक दुखन
यहाँ आएको मान्छे हुनु पर्यो है फेरि।
दीपक जाऊ।
ल ल, र हाम्रो सहकोषाध्यक्ष एकजना राखिदिउँ होइन, सहसचिव राख्दा पनि हुन्छ, हुन चाहिँ सहसचिव राखौँ एकजना है, पाँचजना बनाउँ। सहसचिवमा चाहिँ मैले हाम्रो आम उप के अरे श्रमदाताबाट एकजना नाम मलाई चाहियो। यो चाहिँ कस्तो होला तपाईँहरूलाई दिन मलाई अलिक गाह्रो पर्छ कि बा? छोरी मान्छे, छोरी मान्छे समला राई कहाँ हुनुहुन्छ? खोइ कहाँ हुनुहुन्छ?
सल्लाहकार आउनुहोस्, आउनुहोस्, यतिका जना मान्छेले भनिसक्यो, आउनुहोस्, आउनुहोस् दिदी, सल्लाहकारमा आउनुहोस्, तपाईँ सल्लाहकारमा आउनुहोस्। हाम्रो आउनु न, हाम्रो सुवर्ण सर सल्लाहकारमा, सुवर्ण सर ताली बजाइदेऊ। दत्त कुमार लिम्बू सल्लाहकारमा होइन, दत्त कुमार लिम्बू दाई कहाँ हुनुहुन्छ? तपाईँ पनि आउनुहोला है। को हुनुहुन्छ भन्नु त, अरू थुप्रै हुनुहुन्छ यहाँ है। ल, र हामी सबैजना सल्लाहकारमा को को आउनु चाहनुहुन्छ ल भन्नुहोस्। ल हाम्रो कुन्दन सर, अब अरू गर्दै जाउँ ल। हामी सबैजना अब सदस्य है त। ल हामी सबैजना सदस्य हुन्छ। ल सबैजना हामी सदस्य। अरू तपाईँको छैन, हामी को को भयौँ यहाँ? ल ल अरू सबैजनाले ताली बजाएर सम्बोधन गरिदिनु होला, अनुमोदन गरिदिनु होला। धन्यवाद छ। तपाईँहरूले आफ्नो आफ्नो नाम सबैजनाले लेख्नु होला। र मैले नाम पुनः वाचन गर्न चाहे तपाईँहरूकै अनुमतिले। हाम्रो चाहिँ नि पुनेन्द्र प्रसाद लिम्बू सरको संयोजकत्वमा होइन, हामी यहाँ जे जति छौँ र अरू पनि थुप्रै छौँ होइन, अनगोइङ हुन्छ। ठुलो एउटा समिति बनेको छ, संरक्षण समिति, हाम्रो चाहिँ नि पुनेन्द्र सरको नेतृत्वमा। उपाध्यक्षमा हाम्रो विष्णु दिदी हुनुहुन्छ, उठाइदिनुहोस्। त्यसै गरी हाम्रो चाहिँ नि सचिवमा हाम्रो चाहिँ नि यता के अरे दीपक राई हुनुहुन्छ। त्यसै गरी कोषाध्यक्षमा हाम्रो चाहिँ यता हुनुहुन्छ सचेत धरानीबाट सचिव को हो? तपाईँ सचिव तपाईँ हुनुहुन्छ, कोषाध्यक्ष तपाईँ होइन दीपकजी, सहकोषाध्यक्ष हाम्रो समला, ल सहकोषाध्यक्ष हाम्रो सहसचिवमा हाम्रो मायावी मगरलाई पनि बोलाउँ हौ है, उहाँलाई पनि जिम्मेवारी दिउँ, एउटा जिम्मेवारी उहाँमा राख्नुपर्छ। मायावी मगरलाई सहसचिवमा यता आइदिनुहोस् प्लिज। र उहाँहरूलाई चाहिँ सल्लाह हामीले पनि दिइहाल्छौँ, म त मेन सल्लाहकारै भइहालेँ होइन, हामी सबैजना संरक्षकै हो। हाम्रो पुनेन्द्र सर, गङ्गा दिदी बसौँ न हजुर, लगायत दत्त दाजु लगायतका चाहिँ मान्छेहरूले हामीले सल्लाह दिने हो। र हामी सबैजना सदस्य भएर यो मैले अघि भनिहालेँ, यति लामो कुरा गरेको छु, वो कुरा चाहिँ नि हामीले संरक्षण गर्नुपर्छ। यहाँहरू सबैजनालाई हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र मैले पुनः एकचोटि दोहोऱ्याएँ, तपाईँहरूले नाम लेखाउन बाँकी छ भने यतापट्टि आएर अहिले नाम लेखाउँदै गर्नुहोला है, नाम र नम्बर लेखाउनु होला। र भोलि तपाईँहरू हाम्रो नगरपालिकामा आउनुहोला है, म केही कुराहरू लेखेर दिन्छु। र यहाँहरू सबैजनालाई हार्दिक बधाई दिन चाहन्छु। हाम्रो दाजुलाई पनि साँच्ची मैले झन्डै बिर्सेछु, कर्ण दाजु पनि एडभाइजरमा आउनुपर्छ, आउनुहोस् हजुर, एडभाइजरमा आउनुपर्छ तपाईँ पनि। हामी सबैजना हो यहाँ सबैजना, किनभने यो हाम्रो साझा सम्पत्ति हो, भोलिको दिनमा नटुटोस् नफुटोस् भनेर। तर हाम्रो केही छैन, उहाँ त्यहीँ बस्दै हुनुहुन्छ। र यहाँले नाम लेखाउनु भएको छैन भने मैले फेरि पनि आग्रह गरिरहेको छु, त्यहाँ नाम लेखाउनु होला है त, त्यो चिज छ। र सबैजनालाई मैले यति भन्न चाहेँ, धेरै कुरा छैन मसँग। हामीले बनाएका यी कामहरू, गरेका कामहरू ऐतिहासिक रूपमा सधैँभरि रहिरहनु, दीर्घकालीन रूपमा रहिरहन् भन्न खातिर हामीले यो समिति बनायौँ। यो समितिमा अध्यक्ष सदस्य सबैजनाको भूमिका एउटै हो, तर समिति चाहिँ बनाइयो अनि को अध्यक्ष, अध्यक्ष बिनाको समिति बनाइयो भन्ने नहोस् भनेर मात्रै उहाँहरूलाई हामीले चयन गरेका छौँ। हामी सबैले ताली बजाएर चयन गरेका छौँ, होइन? तर हाम्रो पुनेन्द्र सरले मात्रै हेर्नुपर्छ, सुवर्ण सरले मात्रै हेर्नुपर्छ भन्ने चिज होइन। यसको संरक्षण गर्ने होइन, एउटा सानो फुलको बिरुवादेखि लिएर एउटा बिरुवादेखि लिएर भोलिको दिनमा पहिला यता सबै काटेर लान्थ्यो क्या, काटिराख्ने भारी बनाएर लाने, काटिराख्ने भारी बनाएर लाने। यस्तो नहोस्, फेरि पहिलाकै अवस्थामा आयो भनेदेखि त के फाइदा भयो त, होइन? हो कि भन्नु न? त्यसले गर्दाखेरि त्यस्तो नहोस् भनेर आज हामीले संरक्षण गर्नका लागि भेला गरेको। तर समिति भनिसकेपछि त्यसमा केही पदहरूमा मान्छे राख्नुपर्ने भएको कारण मैले यहाँ सबैलाई अध्यक्ष बनाउन चाहेको हो खासमा चाहिँ, कि सबै अध्यक्ष राख्नु त। अनि म सदस्य चाहिँ कतिजना भन्दा एकजनाको भन्दा त्यो म, 1000 जना अध्यक्ष, सदस्य चाहिँ अर्को साथमा। त्यो अनौठो हो, त्यो के त्यसो गरौँ त? हामी त अनौठो खालको मान्छे पनि हो, होइन? बगरमा यत्रो बगैँचा बनाउने मान्छे त अनौठै हो नि, होइन र? कहाँ खोला डुङ टिडुङ उर्ली राख्नेमा धारा धरानहरू बनाएर पैसाहरू कमाइन्छ हावामा नगरपालिकाले, होइन? अनौठो हो नि। तर त्यसो गर्नु नमिले कारणले एकजना हामी त्यसो गरेका छौँ। यहाँहरू सबैजनालाई मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले मलाई काम गर्ने मौका दिनुभयो र मैले सकेको काम गरेँ।